Welcome back to our channel. फेरि पनि नेपाल धितोपत्र बोर्डले चाहिँ बढुवा सम्बन्धी नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कार्यक्षमता मूल्याङ्कनको आधारमा बढुवा गरिने पदको दरखास्त आह्वान गरिएको सूचना भनेर चाहिँ दिएको छ। सूचना प्रकाशन 2081 5 महिना 7 गते प्रकाशन भएको विज्ञापन हो यो। लोकसेवा आयोगबाट सहमति प्राप्त बमोजिम बोर्डमा रिक्त रहेका ध्याय बमोजिमको पदमा कार्यक्षमता मूल्याङ्कनका आधारमा पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावली 2068को नियम 36 बमोजिम योग्य पुगेका र नियम 37 बमोजिम अयोग्य नभएका बोर्डमा कार्यरत कर्मचारीहरूले आफ्नो शैक्षिक योग्यता, आफूले काम गरेको सेवा अवधि तथा अन्य आवश्यक विवरण खुलाई तोकिएको दाँजामा रितपूर्वक दरखास्त पेश गर्नुहुन यो दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम बोर्डको जनशक्ति शाखाबाट प्राप्त गर्न सकिनेछ भनी चाहिँ विज्ञापन खुलाएको छ। वरिष्ठ सहायक पदमा चाहिँ बढुवाका लागि विज्ञापन खुलाएको हो। श्रेणी सहायक प्रथम श्रेणी, समूह प्रशासनमा मार्क्स सङ्ख्या एकजनाको भनेर दिएको छ। यो चाहिँ कार्यक्षमताको आधारमा चाहिँ बढुवा गरिन्छ। आफूले कार्य गरेको मूल्याङ्कनमा चाहिँ बढुवा हुने हो। यो सूचना बोर्डको सूचना पाती तथा वेबसाइट www.sebon.gov.np मा समेत राखिएको छ भनी दिएको छ। तपाईँले चाहिँ यो वेबसाइटमा गएर चाहिँ सम्पूर्ण डिटेल पढ्न पनि सक्नुहुनेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने पदको दरखास्त आह्वान गरिएको विज्ञापन भनेर दिएको छ। सूचना प्रकाशन 2081 5 महिना 7 गते प्रकाशन भएको विज्ञापन हो यो। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम बोर्डमा रिक्त रहेका ध्याय बमोजिमको पदमा नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावली 2068को नियम 36 बमोजिमको योग्यता पुगेका र नियम 37 बमोजिम अयोग्य नभएका बोर्डमा कार्यरत कर्मचारीहरूबाट आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले यो विज्ञापन प्रकाशन भएको मितिले 30 दिनभित्र बढुवा हुनका लागि योग्य उम्मेदवारले बोर्डको वेबसाइट www.sebon.gov.np मा रहेको करियर ट्याबभित्र गई career.sebon.gov.np बाट अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनका लागि आह्वान गरिन्छ। थप जानकारीको लागि बोर्डको जनशक्ति शाखामा सम्पर्क राख्न सकिनेछ भनी दिएको छ। वरिष्ठ सहायक पदमा चाहिँ बढुवाका लागि विज्ञापन खुलाएको हो। श्रेणी सहायक प्रथम श्रेणी, समूह प्रशासनमा मार्क्स सङ्ख्या चाहिँ एकजना भनेर दिएको छ। यसमा चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ बढुवा हुने हो। यो सूचना बोर्डको सूचना पाती र वेबसाइट www.sebon.gov.np मा समेत राखिएको छ। यसमा गएर तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। सो आजको विज्ञापन चाहिँ कार्यक्षमता र आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाको लागि चाहिँ विज्ञापन खुलाएको छ। आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।